त्यो उखाने गएर गुखाने आउनुले चाहिँ हामी खुसी हुन सक्दैनौँ क्या। आज भर्खरै मात्रै अहिले महेश बस्नेत सडकमा आउनुभएको छ, मर्मत सेन्टर खोल्छौँ, रामधुलाई गर्छौँ भन्थे नि, आज तपाईँले देख्नुभयो। हामीलाई ठाउँ ठाउँमा आक्रमण गर्ने प्रयास गरियो, हामीलाई ठाउँ ठाउँमा प्रहार गर्ने प्रयास गरियो त आज हविगत के भयो, आज हैसियत चाहिँ के भयो देख्नुभयो नि। अदालतले लोप्पा खुवाइदियो। बरु गगन थापा प्रधानमन्त्री बन्दैछन्, जनार्दन शर्मा प्रधानमन्त्री बन्दैछन् वा विश्वप्रकाश शर्माहरू प्रधानमन्त्री बन्दैछन् भन्ने किसिमका अभिव्यक्तिहरू आयो भने ल युवाहरूले चान्स पाउने भए है। अझ सर्वोच्च अदालतले के फैसला गरिदियो हुन्थ्यो भने चुनाव गराउनु भन्दा, सडकमा प्रदर्शन गर्नुभन्दा, सडकमा प्रदर्शन गरेर कोरोना बढाउनु भन्दा जनतालाई भ्याक्सिन ल्याइदेऊ, जनतालाई खोप ल्याइदेऊ, संसद विघटन गर्न पाउँदैनौ भनेर अदालतले फैसला गरिदिनु पर्यो भने यिनीहरू राजनैतिक दल के कारणले भने सबै कुरा अदालतलाई जिम्मा लगाइदिए भइहाल्यो नि त। लुई चौधौँको जस्तो वा होस्नी मुबारकको जस्तो जनताले बालुवाटारबाट थुतेर सडकमा फाल्ने, सडकमा चाहिँ मर्ने इच्छा व्यक्त गर्यो भने त्यो हिम्मत गर्नु होइन भने अदालतले गरेको फैसलालाई कार्यान्वयन गर्नु पर्यो। हामीले चिन्ने केपी ओलीलाई हो। केपी ओली पनि बालुवाटारबाट बाहिर गयो भने अब जो प्रधानमन्त्री आउँछ उहाँसँग हामीले देश विकासका एजेन्डाहरू प्रस्तुत गर्ने हो। होइन,
भोलि हेमराज थापालाई एउटा पोस्ट दिन्छु भन्यो भने, जागिर दिन्छु भन्यो भने,
के पोस्ट दिने? उनले मलाई जागिर दिने हो? म बेरोजगार हो र? म जागिर खान सक्दैन? म उद्यम गर्न सक्दैन? हामी राम्रोसँग सिकाउन सक्छौँ शेरबहादुर देउवालाई बीपीको प्रजातान्त्रिक समाजवाद भनेको के थियो, कुन कालखण्डमा कुन परिस्थितिमा उहाँले त्यो दर्शन प्रतिपादन गर्नुभएको थियो, विकास के हो, समृद्धि के हो,
त्यत्रो वर्ष राजनीति गरेको शेरबहादुर देउवालाई तपाईँ राजनीति सिकाउनुहुन्छ?
के गर्यो, एचिभमेन्ट के, उपलब्धि चाहियो नि। राजनीति नमर्दासम्म गरेर के गर्नु? केपी ओलीले फालेको हड्डीको टुक्रा खाएर श्रीमतीलाई पेटीकोट किनिदिनेहरूले अनि हाम्रा बारेमा कथित लेख्नु के ठुलो कुरा भयो? र नेपालमा आज त्यस्तो अभियन्ता छैन।
निषेधाज्ञाको समयमा पनि तपाईँहरूले गरेका ती एउटा अभियान नै त हुन् नि।
त्यो छोटा समयका एउटा सेवा हो, त्यसलाई अभियान भन्दा पनि सेवा भनौँ न है।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, हामी फरक समय विशेष व्यक्तित्वसँगको अन्तर्वार्ता लिएर उपस्थित हुने गर्छौँ। आज मसँग अभियन्ता हेमराज थापा हुनुहुन्छ। पछिल्लो समय अदालतले संसद पुनर्स्थापनाको पक्षमा फैसला गरेको छ भने यो विषयमा उहाँसँग विशेष गरी राजनीतिका विषयमा पनि उहाँले दिने अभिव्यक्ति निकै चर्चित बन्ने गर्छन्। उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। हेमराजजी स्वागत छ,
धन्यवाद, नमस्कार।
खुसी हुनुहुन्छ?
होइन, हामीले किन खुसी हुनु?
तर युवा सङ्घले तपाईँहरूलाई रामधुलाई समिति गठन गरेको थियो भनिसकेपछि अब सरकार विघटन भएछ,
हामीले सुरुदेखि नै भन्दै आएका छौँ, यो संसारमा त्यस्तो कुनै संविधान छैन, यो संसारमा त्यस्तो कुनै कानुन छैन जसले युवाका विचारहरूलाई कैद गरोस्, जसले युवाका विचारहरूलाई परास्त गरोस्। आज भर्खरै मात्रै अहिले महेश बस्नेत सडकमा आउनुभएको छ, मर्मत सेन्टर खोल्छौँ, रामधुलाई गर्छौँ भन्थे नि, आज तपाईँले देख्नुभयो आज महेश बस्नेतको हालत के छ? उल्टै युवा सङ्घको रामधुलाई भयो। युवा सङ्घको हविगत के छ आज, ओलीको हविगत के छ? त्यसकारण ओलिटिक्स उखाने गएर गुखानेहरू भन्ने एउटा उखान अहिले सामाजिक सञ्जालमा ट्रोल साथीभाइहरूले बनाउनु भएको छ। त्यो उखाने गएर गुखाने आउनुले चाहिँ हामी खुसी हुन सक्दैनौँ क्या। यसले त झन् नेपालको राजनीतिलाई अस्थिरतातर्फ धकेल्यो।
अभियन्ताहरू खुसी छन् भन्ने
देशलाई के बेनिफिट? को अभियन्ता खुसी छ? शेरबहादुर देउवा चारचोटि टेस्टेड मान्छे हो। बरु गगन थापा प्रधानमन्त्री बन्दैछन्, जनार्दन शर्मा प्रधानमन्त्री बन्दैछन् वा विश्वप्रकाश शर्माहरू प्रधानमन्त्री बन्दैछन् भन्ने किसिमका अभिव्यक्तिहरू आयो भने ल युवाहरूले चान्स पाउने भए है भनेर काहीँ न कतै खुसी मनाउने ठाउँ रहन्थ्यो होला। चारचोटि प्रधानमन्त्री भइसकेको मान्छे फेरि पुनः प्रधानमन्त्री हुनु संसदीय राजनीतिको गन्दा नाली जस्तो, जुन संसदीय फोहोरी राजनीति छ त्यो गन्दा नालीका किडाहरू सल्बलाएर टाउको उठाउनुलाई हामी के खुसी हुने? बरु मेरो त आग्रह के छ भने सर्वोच्च अदालतले एउटा फैसला के गरिदियोस् भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा देशलाई लैजाऊ, संसदीय व्यवस्थामा तिमीहरू सक्दैनौ देश बनाउन, 2/3 बहुमत दिए पनि तिमीहरू टुटफुट हुन्छौ, आफ्नो स्वार्थका लागि लड्छौ भन्ने फैसला गरिदियो भने हामी खुसी हुन्थ्यौँ। अझ सर्वोच्च अदालतले के फैसला गरिदियो हुन्थ्यो भने चुनाव गराउनु भन्दा, सडकमा प्रदर्शन गर्नुभन्दा, सडकमा प्रदर्शन गरेर कोरोना बढाउनु भन्दा जनतालाई भ्याक्सिन ल्याइदेऊ, जनतालाई खोप ल्याइदेऊ, होइन कोरोनाको कोभिडको चाहिँ भ्याक्सिन लगाऊ, अनिवार्य लगाऊ 2 महिनाभित्र, होइन भने राजनैतिक दल र तिमीहरूलाई राजनीतिक पार्टीका नेतालाई चाहिँ खारेज गर्छौँ भन्ने फैसला गरिदियो भने हामी बरु त्यसमा खुसी हुन्थ्यौँ।
भनेको युवा सङ्घ सडकमा आउँदा तपाईँ चाहिँ खुसी हुनुहुन्छ, एकदम हाँसिरहनु भएको छ होइन आफूलाई।
म किन खुसी हुने हो? मैले सुन्नुहोस् न, हिजो हामी बारम्बार भन्दै आएका थियौँ बालुवाटार कसैको बाउको पेवा होइन। आज हामी बालुवाटारभित्र छौँ, आज हामी कानुनभन्दा माथि छौँ, राष्ट्रपति हाम्रो मुठीभित्र छन्, नेपालको प्रहरी प्रशासन हामीसँग छ, नेपालको संविधान हामीसँग छ, त्यसलाई मिच्न सक्छौँ भनेर धेरै ह्याप्पी नहुनुहोस्, कुनै दिन तपाईँहरू आउने पनि सडकमा हो भनेर मैले भनेको थिएँ। तिनै माइतीघर मण्डलाबाट हामीले न्यायका निम्ति आवाज उठायौँ, लिपुलेख लिम्पियाधुरा कालापानीको पक्षमा आवाज उठायौँ, कुलमान घिसिङको पक्षमा आवाज उठायौँ, एमसिसीको विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ। आज त्यो पवित्र माइतीघर मण्डलालाई स्वाधीन युवाहरूले प्रदर्शन गर्ने ठाउँलाई झन् महेश बस्नेतहरू आएर अपवित्र बनाइरहेका छन्। पतनको बाटोमा हिँडे,
तर सरकारले पावर त देखायो, अभियान त थुन्यो नि।
के चाहिँ फाइदा भयो? बेनिफिट चाहिँ के? भ्रष्टाचारीलाई थुन्न सक्यो, कोभिडको भ्याक्सिन ल्याउन सक्यो, गरिबीको अन्त्य गर्न सक्यो, बेरोजगार युवाहरूलाई रोजगारी दिन सक्यो, आफ्ना घोषणापत्र अनुसार नेपालमा विकास गर्न सक्यो। आज पतनको बाटो हेर्नुहोस् त, होइन? आज जनताको जनमतमाथि विश्वास नगरेर अदालतले फैसला गरिदिनु पर्यो। प्रधानमन्त्री कसलाई बनाउने 24 घन्टाभित्र भनेर अदालतले तोकिदिनु पर्ने, पार्टी फुट्ने कि जोडिने भन्ने कुरा अदालतले फैसला गरिदिनु पर्ने, चुनाव चिन्ह कसको भनेर अदालतले फैसला गरिदिनु पर्ने, संसद विघटन गर्न पाउँदैनौ भनेर अदालतले फैसला गरिदिनु पर्यो भने यिनीहरू राजनैतिक दल के कारणले भने सबै कुरा अदालतलाई जिम्मा लगाइदिए भइहाल्यो नि त। देशको प्रधानमन्त्री पनि अदालत न्यायाधीशलाई बनाइदिए भइहाल्यो, राष्ट्रपति पनि न्यायाधीशलाई बनाइदिए भइहाल्यो। त्यसकारण यिनीहरू जनताप्रति उत्तरदायी छैनन्, जनताप्रति रिस्पोन्सिबिलिटी छैनन्, जनताले यिनीहरूलाई अब लखेट्छन्, जनताले यिनीहरूलाई माया गर्दैनन्। त्यसकारण यिनीहरू अदालततर्फ धाउन थालेको हो क्या।
जस्तो यो बिचमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्कटकाल लगाउने सम्भावना पनि छ भन्छन्, के भन्नुहुन्छ तपाईँ, कति सम्भावना देख्नुहुन्छ?
त्यो हिटलरको जस्तो मृत्युवरण गर्न चाहेको भए, होइन, मुसोलिनीको जस्तो मौत मर्न चाहेको भए, लुई चौधौँको जस्तो वा होस्नी मुबारकको जस्तो जनताले बालुवाटारबाट थुतेर सडकमा फाल्ने, सडकमा चाहिँ मर्ने इच्छा व्यक्त गर्यो भने त्यो हिम्मत गर्नु होइन भने अदालतले गरेको फैसलालाई कार्यान्वयन गर्नु पर्यो है। अब हामी त खासै हेर्नुहोस्, युवालाई केही पनि बेनिफिट छैन, नेपाल देशलाई केही पनि बेनिफिट छैन। त्यसकारण निरङ्कुशतातर्फ जानु हुँदैन। देशका केही अङ्गहरू, संवैधानिक अङ्गहरू, सरकारी नियमनकारी संस्थानहरूलाई चाहिँ चुस्त दुरुस्त बनाएर जनताप्रति रिस्पोन्सिबिलिटी बनाउँदै, उत्तरदायी बनाउँदै लैजाने बाटोतर्फ जाने हो। मलाई लाग्छ केपी ओलीमा अब त्यो हिम्मत बचेन, केपी ओलीमा त्यो दम रहेन।
तर तपाईँ जस्ता धेरै युवाले त सङ्कटकाल लगाऊ केपी शर्मा ओली भनेर लेखिरहेछन् फेसबुकमा, युवाहरूले धेरै लेखिरहेछन्।
कसले भन्यो? कसले भन्यो? केपी ओलीको युवाले भने भयो भने त्यो आफ्नो कुरा हो, होइन? सडक सबै खाले फैसला मान्दैनौँ भनेर महेश बस्नेतहरू त आइसक्नुभयो माइतीघर मण्डलामा। तपाईँसँग यो अन्तर्वार्ता हामी बनाउँदै गर्दा महेश बस्नेत भाषण गरिराख्नु भएको छ है। त्यसकारण हाम्रो कुरा कहाँनिर हो भने मैले अघि पनि भने, उखानेहरू गएर बुखानेहरू उही सोसियल मिडियामा बनाएका ट्रोलरहरू, मेमेहरू अनुसार चाहिँ आउनुले नेपाल र नेपाली जनतालाई कुनै पनि फाइदा छैन। बरु केपी ओलीसँग इमान्दारिता र नैतिकता थियो भने उनले चाहिँ आन्दोलनरत युवाहरू, फरक विचार राख्ने युवाहरू, डेभलपमेन्ट सम्बन्धी वकालत गर्ने युवाहरू, त्यो सम्बन्धी बहस गर्ने युवाहरूलाई समेटेर एउटा त्यो किसिमको संयन्त्र बनाएको भए ऊ सम्मानको पात्र हुन्थे है। त्यसकारण यो किसिमको जुन व्यवस्था छ, यो किसिमको जुन पद्धति छ, यो जुन पतनको बाटोमा केपी ओली हिँड्नुभयो, जुन आज उहाँको पतन भयो, नेपालको अरू राजनैतिक दलको पतन पनि यही तरिकाले हुनेछ। त्यसकारण केपी ओली समर्थक युवाहरूले सङ्कटकाल लगाउनुहोस्, सेना परिचालन गर्नुहोस्, मान्छे थुन्नुहोस्, मान्छे कुट्नुहोस् भन्नेतर्फ उक्साउने, त्यतातर्फ अभिव्यक्ति दिएर केपी ओलीले त्यो निर्णय गर्नु होला जस्तो चाहिँ मलाई लाग्दैन। उनले राजीनामा दिएर अब चाहिँ आराम गर्नु, रेस्ट गर्नुमा नै उनको भलो छ।
तर यो बेला तपाईँहरूलाई अब मर्मत केन्द्र चाहिँ हट्ने भयो भनेर ढुक्क हुनुहुन्छ।
त्यस्तो त्यो मर्मत केन्द्रकै बिचमा पनि हामी कार्यक्रम गरिरहेका थियौँ भने क्या त्यस्तो तागतै जन्मेको छैन।
यो संसारमा
तर यो बेला त आवाज दबियो, तपाईँहरूको बोल्न छोडे भन्ने पनि अब।
क्यारिस्मेटिक तपाईँ मैले बोल्न छोडेको कहीँ देख्नुभयो? हामी त झन् बोलिरहेका छौँ। हामी त यिनीहरूका गलत क्रियाकलापको विरुद्धमा बोलेर लागिरहेका छौँ। हामी विचारद्वारा निर्देशित मान्छे हो क्या। यो देश बनाउने महान लक्ष्यहरू पालेर अगाडि बढिरहेको मान्छे हो। हामीसँग समृद्धिका बाटाहरू छन्। कसरी यो देशलाई राम्रो बनाउने, युवाका सपनालाई कसरी पुरा गर्ने, कसरी वितृष्णित राजनीति, तिरस्कृत राजनीतिलाई चाहिँ एउटा राजनीति के भन्छ तपाईँको तिरस्कारको चाहिँ खेल होइन, राजनीति भनेको सेवा हो भनेर राजनीतिलाई कसरी बलियो बनाउने भनेर लागिरहेका मान्छे हो। हामीलाई मर्मत गर्नुपर्ने, हामीले डराउनु पर्ने आवश्यकै छैन।
तर तपाईँहरू बिच जहाँ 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 जानुहुन्छ त्यहाँ आक्रमण भइरहेका घटना सार्वजनिक भइरहेछ
हामीले त्यो के ठुलो कुरा भयो भने त्यो ठुलै कुरा भएन नि। सत्ताले हामीलाई त आक्रमण गरिरहेको छ। केपी ओलीहरूलाई त 14 वर्ष जेल हालेको थियो। अझ राणा शासनको विरुद्धमा बोल्ने ती वीर मान्छेहरूलाई त सिफलका रुखहरूमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। त्यसकारण हामीलाई ठाउँ ठाउँमा आक्रमण गर्ने प्रयास गरियो, हामीलाई ठाउँ ठाउँमा प्रहार गर्ने प्रयास गरियो त आज हविगत के भयो? आज हैसियत चाहिँ के भयो? देख्नुभयो नि, अदालतले लोप्पा खुवाइदियो।
भनेको महेश बस्नेतहरू सडकमा आउँदा तपाईँ चाहिँ एकदम खुसी हुनुहुँदो रहेछ आज।
होइन भने उनीहरूको यो दिन त देख्नु निश्चित नै थियो क्या। उनीहरूले त अदालत मान्दैन थिए, उनीहरूले त कानुन मान्दैन थिए। अहिले त सामान्य कुरा छ, अहिले त सडकमा आएका छन्। भोलि युवाले माइतीघर मण्डलामा टेक्न नदेलान्, देश निकाला गर्लान्, भोलि गोलघरमा हाल्लान्। सुध्रिन आग्रह गर्छु केपी ओलीलाई, युवा सङ्घका कार्यकर्ताहरूलाई। मैले बार बार हामीले के आग्रह गरेका थियौँ भने लडाइँ विचारको लड्ने हो, देश कसरी बनाउने भन्ने विषयमा बहस छलफल गर्ने हो, मार्क्सवाद लेनिनवाद कति सही कति गलत भन्ने विषयमा बहस गर्ने हो, जनताको बहुदलीय जनवाद केपी ओलीले एक्सेप्ट गरे कि गरेनन् भन्ने विषयमा बहस गर्ने हो, यो देशलाई 21औं शताब्दीको प्रतिस्पर्धी मुलुक कसरी बनाउन सक्छौँ भन्ने विषयमा हामीले बहस गर्ने हो। 2 वर्षदेखि कोरोनाको जुन महामारी संसारभरि इपिडियोमोलोजी देखिएको छ त्यसबाट खस्किएको अर्थतन्त्रलाई कसरी उकास्ने भन्ने विषयमा पो बहस गर्ने हो। हामीसँग सत्ता छ, हामीसँग प्रधानमन्त्री छन्, हामीसँग राष्ट्रपति छन्, कानुनलाई हामी हाम्रो तरिकाले व्याख्या गर्न सक्छौँ भनेर मसल सो गर्ने, तिमीहरूका विचारलाई कुल्चिदिन्छौँ भने आज अदालतले कुल्चियो त केपी ओलीको नस्लीय चिन्तनलाई। अब गडफादर, जो गडफादर छन्, जो भगवान छन्, जो मालिक छन्, मालिकलाई नै बालुवाटारबाट बढाडिसक्यो भने माइतीघर मण्डलामा महेश बस्नेतहरू उफ्रिनुको त कुनै अर्थ रहेन नि त।
तर उहाँहरू त अभियन्तालाई त हामी जसो गरे पनि निमिट्यान नै पार्छौँ भनेर लागिरहनु भएको छ।
उहाँहरू आफै निमिट्यान्नमा पर्नुभयो, के निमिट्यान्न पार्ने हो? उहाँहरूसँग हाम्रो लडाइँ नै होइन। मेरो लडाइँ युवा सङ्घसँग हुँदै होइन नि भने युवा सङ्घलाई हामी चिन्दैनौँ क्या। हामीले चिन्ने केपी ओलीलाई हो। केपी ओली पनि बालुवाटारबाट बाहिर गयो भने अब जो प्रधानमन्त्री आउँछ उहाँसँग हामीले देश विकासका एजेन्डाहरू प्रस्तुत गर्ने हो। देशमा विकास गरौँ, भोको मर्न कोही पनि नपरोस्, सबैले खान पाउनु पर्यो, सबैले रोजगारी पाउनु पर्यो, भ्रष्टाचार हुनु भएन, भ्रष्टाचारको छानबिन होस् भनेर हामीले मुलुकको प्रधानमन्त्रीसँग सवाल उठाउने हो नि। हामी प्रचण्ड कहाँ छन्, अर्को बाबुराम कहाँ छन्, केपी ओली कहाँ छन्, माधव कहाँ छन् भनेर खोज्ने होइन नि हामीले।
भनेको अब 28 घन्टामा शेरबहादुर देउबा अब 28 घन्टामा शेरबहादुर देउबा आइसकेपछि चाहिँ तपाईँहरू सहकार्य गर्न तयार भन्ने खालको तपाईँको कुरो हो।
कोसँग के सहकार्य गर्ने?
तपाईँले त प्रधानमन्त्रीलाई हाम्रो परराष्ट्र भन्नुभयो
हामीले त केपी ओलीसँग पनि सहकार्य गर्न खोज्या हो, केपी ओलीलाई पनि सही ट्र्याकमा हिँडाउन खोज्या हो क्या। केपी ओलीलाई विकास पढाउन खोज्या हो, केपी ओलीलाई साम्यवाद पढाउन खोजेको हो। हामीले डेभलपमेन्ट कसरी गर्ने भन्ने कुरा पढाउन खोजेको हो। केपी ओलीले मान्नु भएन, केपी ओलीले सक्नु भएन, केपी ओली के हुनुभयो भने आउट जानुभयो, बाहिर आउनुभयो। अब हामी केपी ओली चिन्दैनौँ, को हुन् को हुन्, हामीलाई के मतलब?
भनेको शेरबहादुर देउबा चाहिँ तपाईँहरू आनन्दले चिन्नुहुन्छ
आनन्दले होइन, देशको प्रधानमन्त्रीसँग हामीले सवाल उठाउने हो, प्रश्न गर्ने हो। शेरबहादुर देउबा चारचोटि प्रधानमन्त्री भइसक्नुभयो है, अब पनि देश विकास गरेन भने हामी जे हिजो खबरदारी गर्थ्यौँ त्यो खबरदारी जारी गर्छौँ, जारी राख्छौँ।
भनेको उहाँहरूले तपाईँहरूलाई साथ लिन खोज्नु भयो भने तपाईँहरू आनन्दले अगाडि बढ्नु।
साथ लिने भन्ने कुरै हुँदैन भने हामी पुरानो सत्ता बदल्न खोजिरहेको मान्छे हो। मैले सुरुमै भने क्या, केपी ओली
तर तपाईँको चाहना अनुसार उहाँहरूले काम गरिदिनु भयो भने त
हटेर देउबा प्रधानमन्त्री बन्नुले नेपालको जनतालाई कुनै पनि फाइदा गर्दैन। यो संसदीय व्यवस्थाको विकृत प्रणाली हो, यिनीहरू सबै गन्दा नालीका किडाहरू हुन् क्या, बुझ्नु भएन? संसदीय व्यवस्थाका फोहोर नालीका किडाहरूसँग हाम्रो कुनै पनि सरोकार र साइनो रहँदैन।
भोलि हेमराज थापालाई एउटा पोस्ट दिन्छु भन्यो भने, जागिर दिन्छु भन्यो भने,
के पोस्ट दिने? कि उनले मलाई जागिर दिने हो? म बेरोजगार हो र? म जागिर खान सक्दैन, म उद्यम गर्न सक्दैन? युनिभर्सिटीमा क्रिटिक्स पढ्ने मान्छे, युनिभर्सिटीमा सिन्थेसिस पढ्ने मान्छे, युनिभर्सिटीमा समालोचना पढ्ने मान्छे, दर्शन पढ्ने मान्छे, मलाई जागिर चाहिँ मेरो सर्टिफिकेटका अन्नदाता, मेरो सर्टिफिकेटका मालिक, मेरा मालिक शेरबहादुर देउबा हुन् र?
तर धेरैले त भनेका छन् हेमराज थापा पनि अवसरका धोका छन् भनेका छन्।
हामी यो देश बनाउने पुरानो सत्ता परिवर्तन गर्ने बाटोमा छौँ हामी।
नेपालका युवाहरूले महान लक्ष्य पालेका छौँ देश विकास गर्ने। हामी तबसम्म बोल्छौँ जबसम्म भ्रष्टाचारीहरूलाई कारबाही हुँदैन। हामी तबसम्म बोल्छौँ नेपालका विशिष्ट व्यक्ति श्रेणीमा रहेका, विशिष्ट पदमा रहेका व्यक्ति, मन्त्री प्रधानमन्त्रीहरू जो जीवित छन् तिनीहरूको सम्पत्ति छानबिन गरेर कारबाही हुँदैन। हामी तबसम्म बोल्छौँ जबसम्म यो देशलाई हामी बनाउँदैनौँ। हामी तबसम्म बोल्छौँ जबसम्म नेपालमा हर कोही व्यक्तिले रोजगार पाउँदैन। हामी तबसम्म बोल्छौँ जबसम्म शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको अनिवार्य दायित्व हुँदैन, डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट सिस्टम हुँदैन, भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था जबसम्म हुँदैन, जबसम्म नाबालिका बलात्कारीहरूलाई डेथ पेनाल्टीको व्यवस्था हुँदैन, तबसम्म आवाज उठाउने त्यो महान अभिलाषा लिएर बोकेका मान्छेहरूलाई चाहिँ तपाईँ एक दुईवटा रोजगारीमा, एक दुईवटा पदमा लोभेको हेर्न चाहनुहुन्छ?
तर कतिले त आरोप लाउने गरेका छन्, हेमराज थापा पनि एउटा अवसर पाइसकेपछि चुप बस्छन्।
हामीले भनिसक्यौँ, यो संसारमा हर कोहीलाई ढाँट्न सकिन्छ, आफ्नो मनलाई ढाँट्न सकिन्न। बुझ्नु भएन? देश भनेको आमा हो, देशमाथि गद्दारी गर्नु भनेको आफ्नो आमामाथि गद्दारी गर्नु हो। हामीले हाम्रो प्रेरणा केपी ओली होइनन्, हाम्रो प्रेरणाको स्रोत देउबा होइनन्, बाबुराम होइनन्, माधव नेपाल प्रचण्ड होइनन्। हामीले पृथ्वीनारायण शाहबाट पाठ सिकेका छौँ, हामीले मदन भण्डारीबाट पाठ सिकेका छौँ, बीपी कोइरालाबाट पाठ सिकेका छौँ, महेन्द्रबाट पाठ सिकेका छौँ, गान्धीबाट, मण्डेलाबाट, कार्ल मार्क्स, चे गवारा, माओ सेतुङबाट हामीले पाठ सिकेका छौँ। त्यसकारण हामीसँग सपना छन्, हामीसँग विश्वास छ, हामीसँग लक्ष्य छन्। ती लक्ष्य जबसम्म पुरा हुँदैनन् तबसम्म हामीलाई बिक्री हुन, सेल हुन, अवसरवादी हुन छुट छैन क्या।
महेश बस्नेतले भनिसक्नुभयो, अभिव्यक्ति दिइसक्नुभयो कि अदालतको निर्णय हामी मान्दैनौँ भनेर, के भन्नुहुन्छ?
अदालतभन्दा ठुलो हुन्न महेश बस्नेत। महेश बस्नेतले बोलेर हुन्छ? यो देश महेश बस्नेतको पेवा हो, यो देश केपी ओलीको पेवा हो। यो देशमा अरू युवाहरू छैनन्, हामी छैनौँ, तपाईँ हुनुहुन्न। उनीहरूले जे चाह्यो त्यही हुन्छ।
तर तपाईँहरूको त आवाज बन्द गर्न पटक पटक सरकारले आक्रमण,
के सक्यो त भने सक्यो, बोलिरहेछौँ त। हामीले प्रष्ट रूपमा भनिसकेका छौँ, बालुवा टारलाई साइजमा ल्याउने तरिका हामीलाई थाहा छ। बुझ्नु भएको छ कि छैन? उनीहरूको नस्लीय चिन्तनलाई हामी विचार, विकास, एजेन्डा, लक्ष्यद्वारा परास्त गर्ने सामर्थ्य राख्दछौँ, होइन? युवा सङ्घ भनेको कुनै तपाईँको चाहिने पुरै युनिभर्सल ट्रुथ, युवा सङ्घ भनेको त्यस्तै क्यारिस्मेटिक पर्सनालिटिज बोकेको, युवा सङ्घ भनेको जादुई छडी लिएको, युवा सङ्घ भनेको एउटा पुरै चाहिँ संसार परिवर्तन गर्न सक्ने, संसारलाई हत्केलामा उचाल्न सक्ने अमर सञ्जीवनी बुटी खाएको त्यस्तो कहिल्यै पतनै नहुने भन्ने शक्ति हो र? विचारद्वारा लड्न आउनुहोस् भन्छौँ क्या हामी। हामी केपी ओलीलाई कम्युनिज्म सिकाउन सक्ने सामर्थ्य राख्दछौँ। हामी राम्रोसँग सिकाउन सक्छौँ शेरबहादुर देउवालाई बीपीको प्रजातान्त्रिक समाजवाद भनेको के थियो, कुन कालखण्डमा कुन परिस्थितिमा उहाँले त्यो दर्शन प्रतिपादन गर्नुभएको थियो, विकास के हो, समृद्धि के हो,
त्यत्रो वर्ष राजनीति गरेको शेरबहादुर देउवालाई तपाईँ राजनीति सिकाउनुहुन्छ?
के गर्यो, एचिभमेन्ट के, उपलब्धि चाहियो नि। राजनीति नमर्दासम्म गरेर के गर्नु? बेरोजगार बसेपछि आजीवन, देशले समृद्धि र विकास नपाएपछि, युवाहरू विदेशमा भौतारिएपछि उहाँले राजनीति गर्नु र नगर्नुको के तुक्के अर्थ भने?
शेरबहादुर देउवालाई के म्यासेज दिन चाहनुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
केही पनि मेसेज दिन चाहन्न उहाँलाई भनेको चारचोटि प्रधानमन्त्री भइसक्नुभयो, बरु चाहिँ तपाईँको भित्रका ती आशा लाग्दा युवा भन्छ कङ्ग्रेसले, ती युवालाई प्रधानमन्त्री बनाउनुहोस् न, गगन थापालाई रिकमेन्डेसन गर्नुहोस्, विश्वप्रकाश शर्मालाई रिकमेन्डेसन गर्नुहोस्, उतातिर जनार्दन शर्माहरूलाई रिकमेन्डेसन गर्नुहोस्, खै केही गर्छन् कि हेरौँ न त। त्यसकारण थर्ड वर्ल्ड कन्ट्रीका संसदीय व्यवस्थाका दासहरू, संसदीय व्यवस्थाका गुलामहरू, संसदीय व्यवस्थाका जनताका खुन पसिना चुस्नेहरूलाई न कुनै सुझाव दिन आवश्यक छ, न जनताले केही आश गर्न आवश्यक छ।
अनि तपाईँ गर्छौँ भन्नुहुन्छ, तर यति बेला मिडियाहरू पनि तपाईँका विरुद्ध लागिरहेका छन्, लेखिरहेका छन्, कथित अभियन्ता भएर।
को मिडिया लागेको छ? तपाईँ लाग्नु भएको छ? तपाईँ लाग्नु भएको छ? तपाईँ लाग्नु भएको छ?
हामी त प्रश्न गरिरहेको छौँ तपाईँलाई, तर धेरै मिडियाहरूले कथित अभियन्ता भएर लेखिरहेका छन्।
तपाईँ लाग्नु भएको छ? ए सर, केपी ओलीको गुणगान गाउने मिडियाले केपी ओलीले फालेको हड्डीको टुक्रा खाएर श्रीमतीलाई पेटीकोट किनिदिनेहरूले अनि हाम्रा बारेमा कथित लेख्नु के ठुलो कुरा भयो? तिनीहरूले कहिल्यै सवाल उठाए? ती मिडियालाई मेरो प्रश्न छ कि कहिल्यै सवाल उठाउनु भयो कि उहाँहरूले यो देश किन बनेन, यो देश किन विकसित हुन सकेन? भारतमा महात्मा गान्धीहरू आन्दोलन गरिरहेका थिए भारत छोडो अङ्ग्रेजको विरुद्धमा, चीनमा माओ सेतुङहरू आन्दोलन गरिरहेका थिए। त्यसको 2-4 वर्ष पछाडि त बीपी कोइरालाहरू, पुष्पलाल श्रेष्ठहरूले राणाका विरुद्धमा आन्दोलन गर्यो। अनि आज 75 वर्ष यी पार्टीहरू स्थापना भएको बित्यो। यो ड्युरेसनमा चाहिँ यो देशमा विकास किन हुन सकेन, यो देशको पर क्यापिटा इन्कम किन बढेन, यो देश थर्ड वर्ल्ड कन्ट्रीमा किन रह्यो भनेर ती मिडियाहरूले कहिले उहाँहरूलाई प्रश्न सोध्न सक्नुभयो?
अनि त्यस्ता दास मनोविज्ञान बोकेका मान्छेहरू, येल्लो जर्नालिज्म गर्नेहरू, पित पत्रकारिता गर्नेहरू, नेताका खुट्टा मलेर पाउ मलेर राति राति जाँड धोकेर अनि तिनीहरूको गुणगान र भक्तिभाव गाउनेहरूले चाहिँ हामीलाई कथित भन्नु के ठुलो कुरा छ। फेरि म त अभियन्ता पनि होइन, जसले जसले अभियान चलाउनु भएको छ उहाँहरू हो अभियन्ता।
त तपाईँले पनि अभियान चलाउनु भएको छ, खाना खुवाउने अभियान।
कुन अभियान चलाएको छ? त्यो खाना खुवाउनु अथवा क्षणिक समयमा अक्सिजन सिलिन्डर बाँड्नु अभियान होइन नि। अभियान भनेको कुनै निश्चित एजेन्डा र मुद्दाहरू लिएर लामो समयदेखि त्यसमा विज्ञता हासिल गरेर त्यो सम्बन्धी काम गर्ने, जनतालाई अवेर गर्ने र लिड गर्ने पर्सनलाई अभियन्ता भनिन्छ।
त त्यो
र नेपालमा आज त्यस्तो अभियन्ता छैन।
निषेधाज्ञाको समयमा पनि तपाईँहरूले गरेका ती एउटा अभियान नै त हुन् नि।
त्यो छोटा समयका एउटा सेवा हो, त्यसलाई अभियान भन्दा पनि सेवा भनौँ न है। यसरी व्याख्या गर्यो भने त्यो न्यायोचित हुन्छ होइन। न्यायोचित शब्दहरू प्रयोग गर्नुपर्छ क्या। कुनै पनि बिम्बहरू प्रयोग गर्दाखेरि, शब्दहरू प्रयोग गर्दाखेरि हामीले त्यो सेवा गरेको, त्यो सत्कर्म गरेको, सेवा र सत्कर्मलाई अभियानसँग नजोडिदिनु होला।
भनेको धेरैमा तपाईँहरूलाई चाहिँ अभियन्ता भनिसकेपछि अभियन्ता शब्दप्रति तपाईँको वितृष्णा हो क्या
होइन, मैले भने सिंहदरबार र बालुवा टार युवाहरूको हातमा ल्याउँछौँ भन्ने मान्छेलाई अभियन्तामा सीमित गरिदिने भनेका तपाईँ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय व्यवस्था ल्याउन चाहन्छौँ।
भन्नुहुन्छ मात्रै, कहिले आउँछ हेमराजजी त्यो समय?
ए सर, कहिले भन्नु के, म 80 वर्षको बुढो भएको छु र अहिले पढ्दै पनि छु, पढ्नु पनि पर्यो, काम पनि गर्नु पर्यो।
पढ्दा पढ्दै भोलि अब 70 वर्षको उमेरमा
हो, सुन्नुहोस् न, सुन्नुहोस् न, हुँदैन हुँदैन, छिट्टै नेपालको युवाहरू जागिसके। आज मैले भने आज यो इक्जाम्पल, यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा देशलाई लैजानुपर्छ किन भनिरहेका छौँ भने यस्तो हुँदैन नि त। तपाईँले देख्नुभयो नि, कोही अदालतको निर्णय मान्दैन भन्छौँ, कोही अदालतको निर्णय स्वागतयोग्य छ भन्छन्। 5 वर्षका लागि एउटालाई म्यान्डेट दिएको छ, त्यो पार्टी चिरा चिरा परेर अर्को प्रधानमन्त्री बन्न खोजिरहेको छ। अब 2 महिनापछि फेरि विश्वासको मत लिने होला, त्यो मत नपाएपछि फेरि तपाईँको झगडा गर्ने होला, हानाहान गर्ने होला, कोलाई मन्त्री बनाउने कोलाई नबनाउने भन्ने होला। त्यसकारण यो व्यवस्था ठिक छैन। यो व्यवस्था हामी युवाहरू चाहँदैनौँ। यो व्यवस्था पछिल्लो 70 वर्षदेखि नेपालमा अप्लाई छ, तर नेपाललाई यसले डेभलप गर्न सकेन भनेर हामीले डाइरेक्ट अझ पोस्ट डेमोक्रेसी, पोस्ट गणतन्त्र, उन्नत गणतन्त्रको कुरा हामी गरिरहेका छौँ नि त। त्यसका लागि नेपालका युवाहरू अब आवाज उठाउने पक्षमा छन्।
यो 28 घन्टाभित्र चाहिँ शेरबहादुर देउबा प्रधानमन्त्री बन्दैनन् र केपी शर्मा ओलीले चाहिँ अझै कडा कदम चाल्छन् भन्छन् मान्छेहरू, के कदम चाल्न सक्लान्?
कसैको त्यो विश्लेषण होला। अब योभन्दा अर्को कडा कदम भनेको के हो भने कि अदालतको प्रधान न्यायाधीशलाई समातेर जेल हाल्नु पर्यो, सडकमा सेना परिचालन गर्नु पर्यो, सङ्कटकाल लाउनु पर्यो। तपाईँले भनेको कुरा होइन, राष्ट्रपति नै अवैधानिक भइसक्नुभयो क्या। राष्ट्रपति मुलुकको अभिभावक भनेर आम मान्छेले चिनेको हो नि त। तर राष्ट्रपतिका कदमहरू बारम्बार केपी ओलीले लगाउने लाल मोहरसँग सम्बन्धित हुन थाले क्या। त्यसकारण अदालतले पनि राष्ट्रपतिको फैसलालाई गलत छ भनेर बार बार पुष्ट्याइ गरिसकेपछि अब फेरि उहाँहरूले कुनै अध्यादेश जारी गरेर हामीले सम्हाल्न सकेनौँ, के त्यस्तो परिस्थिति आइलाग्यो र तपाईँको चाहिँ देशमा सङ्कटकाल लागू गर्नु पर्यो। त्यस्तो त कुनै बाढी पहिरो गएर सारा महामारी गएर प्रहरीले सम्हाल्न सकेन, अब सेना परिचालन गरौँ भन्ने हो कि? त्यस्तो छैन नि त। त्यसकारण केपी ओली त्यत्रो ठुलो हिम्मत दम भएका लिडर हुन् जस्तो मलाई लाग्दैन क्या है। उहाँले त्यो गर्नु भनेको झन् आफूलाई इतिहासको सबैभन्दा कलङ्कित पात्रको रूपमा आफूलाई चित्रित गर्नु हो। र केपी ओलीले अर्को महत्त्वपूर्ण कुरा के जान्नु पर्दछ भने सङ्कटकाल लागू गर्दाखेरि राजा ज्ञानेन्द्रको के हालत भएको थियो 2061 सालमा सङ्कटकाल लागू गर्दाखेरि माघ 19 गते, त्यसपछि 62-63 को जनआन्दोलनले कसरी बढारेको थियो। अब एउटा यस्तो जनआन्दोलनको आवश्यकता छ, यस्तो आन्दोलनको आँधीबेहरी सिर्जना नेपाली युवाले गर्ने पक्षमा छन्, जुन आँधीबेहरीले नेपालका भ्रष्ट, पुराना, पातकी, विचारहीन, अध्ययनहीन, 70 वर्षदेखि देशलाई खोक्रो बनाइरहेका बेरोजगारहरूलाई चाहिँ सधैँका लागि बढारिदिने आन्दोलन नेपाली युवाहरूले गर्नुपर्नेछ।
लगभग अन्तिम चरणमा छौँ, जाँदा जाँदै नेपाली नेताहरूलाई केही भन्न चाहनुहुन्छ?
तपाईँहरू सुध्रिनुहोस्। यदि तपाईँहरूलाई साँच्चीकै नेपाली जनताको माया छ भने, नेपाल देशको माया छ भने, नेपालका युवाहरूको तपाईँलाई माया छ भने कृपया डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट सिस्टममा देशलाई लैजानुहोस् होइन। अदालतले पनि त्यो फैसला गरिदियोस् होइन। नेपालका युवाहरूलाई, नेपालका नागरिकलाई चाहिँ कोभिड विरुद्धको भ्याक्सिन अहिले ल्याइदियोस्। विकास किन हुन सकेन भनेर एजेन्डागत रूपमा छलफल गरियोस्। होइन भने यो कालो गएर गोरो आउने, उयो उखाने गएर गुखानी आउने होइन, एक पार्टी गएर अर्को आउने, यो गएर त्यो आउने भन्ने जुन क्यारेक्टराइज कुराहरू छन्, जुन चारित्रिक कुराहरू छन्, यो कुराहरूले चाहिँ यो पोलिटिकल्ली सिस्टमले नेपाललाई डेभलप बनाउँदैन। केपी ओलीको ठाउँमा देउवा आउलान्, भोलि प्रचण्ड आउलान्, बाबुराम आउलान्, माधव नेपाल आउलान्, झलनाथ खनाल आउलान्, अथवा को को आउने, उपेन्द्र यादव आउलान्। उहाँहरू एक गएर अर्को आएर उयो के भन्छन् तपाईँको पोर्टफोलियो बनाएर होइन, त्यही प्रधानमन्त्री खा हो नि, मैले त मन्त्री खा हो नि भन्ने आफ्ना आसेपासेलाई जब लगाउने, भ्रष्टाचार गर्ने, ठेकापट्टा दिने बाहेक अरू कुनै चाहिँ देशले निकास पाउँदैन। देशले निकास दिनका लागि युवाहरूले चान्स खोज्ने हो। चान्स त अब के दिन्थे यिनीहरूले, युवाहरूले त्यो सत्ता हातमा लिने हो होइन, रोजगारीका अवसर सिर्जना गर्ने हो र अरू धेरै कुराहरू जुन अहिले हामी युवाहरूले माग गरिरहेका छौँ, डिमान्ड गरिरहेका छौँ, त्यसलाई परिपूर्ति गर्ने बाटोमा चाहिँ जाने हो। त्यो बाटोमा तपाईँहरू जानुहोस्। यति गऱ्यो भने भोलि युवाहरूले तपाईँलाई अलिकता कम कारवाही गर्लान्, होइन भने यिनीहरू सबैको सम्पत्ति छानबिन गरेर यो देश पछाडि धकेलेको, यो देशलाई 70 वर्ष पछाडि पारेको अभियोग दर्ता गरेर यिनीहरूलाई चाहिँ जनताको अदालतबाट हामी युवाले कारवाही गर्छौँ। त्यो कारवाहीबाट बच्नका लागि तपाईँहरू आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेर यति यति हामीले अहिलेसम्म भ्रष्टाचार गऱ्यौँ, यो गलत हो भनेर राज्यलाई चाहिँ त्यो पैसा फिर्ता गरेर युवालाई चान्स दियो भने अलिक कम सजाय, कम कारवाही हामी गर्न सक्छौँ। त्यतातर्फ तपाईँहरू ध्यान दिनुहोस् भन्न चाहन्छु।
हस् हेमराजजी, हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो, समयको लागि धेरै धेरै धन्यवाद।
अब युवा जागौँ, युवा जुटौँ। तपाईँ हामीले यो देशलाई कसरी महान बनाउने, कसरी विकसित बनाउने, यो देशका युवाहरूको सपना कसरी साकार पार्ने, कसरी यहाँ रोजगारीका अवसरहरू सिर्जना गर्ने, कसरी विभेद हटाउने, कसरी डेभलप गर्ने भन्ने विषयमा बहस गरौँ सबैजना। धन्यवाद, नमस्कार।